ल गाइज, हामी चाहिँ यहाँ आएर बसिरहेको थियो नि होइन। पार्ट वानमा हेरिसक्नु भयो होला तपाईँहरूले सबै कुराहरू, कसरी कसरी आइपुग्यो यहाँसम्म। अब चाहिँ यहाँदेखि चाहिँ हामी अब एकछिन यहाँ बसेर टक्क होइन खजुरी खाएर जाऊँ भन्ने कुरा हो। खजुरी देखाइदिन्छु है त म, खजुरी थाहा छ कि छैन? This is a खजुरी होइन, this is a कालो कालो दामी हुन्छ। वाउ, सो टेस्टी यार। हामी चाहिँ यहाँ खजुरी खान आएर होइन, जङ्गल आगो लगाएर म्याकुरीहरू सबै सकिसकेछन्, अलिअलि भएको चाहिँ हानिदिउँ न त भनेर। यस्तो हुन्छ होइन खजुरी, यो नेपाली खजुरी हो, यो नेपाली खजुरी है त। यो कालो कालो खान्छन् होइन, भित्र गेरा चाहिँ फाल्ने हो। ए दामी छ यार नि, पुरै पाकेर रहेनछन् क्या, पानी परेपछि दामी पाक्थ्यो क्या। यस्तै टिप्छु नै त केटा, यो काफल जस्तै टिप्ने हो तरिका चाहिँ। एकचोटि पानी पर्छ यस्तो दामी पाक्छ नि अनि। अहिले यस्तो टिप्नुपर्छ होइन, यो खजुरी चाहिँ यस्तो हुन्छ है त। मैले चाहिँ होइन यति फेला पारेँ, यति टिपेर आएँ होइन। खोइ तैँले कति टिपेछस्? यसले चाहिँ यति धेरै टिपेर रहेछ होइन केटा। दामी हुन्छ होइन खाना, तर पानी लास्टै पानी प्यास लाग्छ क्या। यता पानी पाइने ठाउँ छैन नि त, यस्तो डाँडामा कहाँबाट पानी पाइयोस्, त्यही भएर अनि हामी चाहिँ अब भोलि फर्किँदाखेरि खाने। गाइज हामी चाहिँ त्यहाँबाट हिँडिसक्यौँ होइन, एकछिन त्यहाँ बस्थ्यौँ खजुरी खान भनेर, त्यहाँदेखि चाहिँ हिँडिहाल्यौँ। अब यो ओह्रालो छ होइन, ओह्रालो बाटो पुरै जङ्गल आगो लगाएर खतम भइसकेको रहेछ यहाँ। पहिला म धेरै वर्षपछि आएँ होइन यो बाटो, 6-7 वर्षपछि। पहिला चाहिँ राम्रो थियो, भर्खर भर्खर बनाएको थियो त्यति बेला। अहिले चाहिँ बाटो चाहिँ हल्का बिग्रिएको रहेछ। त्यस्तो नराम्रो पनि भन्न त खासै मिल्दैन बाटोलाई, त्यस्तो राम्रो पनि भन्न मिल्दैन फेरि। हामी चाहिँ यस्तो ठाउँमा आइपुगेछौँ होइन, पुरा बाटो तल छ। म्याकिर मैले अघि नै गाउँ आएको क्या भनेको थिएँ, गाउँ आएर रहेनछ होइन, गाउँ आउन चाहिँ धेरै छ बाँकी। यस्तो बाटो आइरहेको छ, जङ्गल पुरै आगो लागेको छ क्या यार। सबभन्दा मेन प्रब्लम भनेको त्यही हो, यस्तै आगो लगाउनु चाहिँ नहुनु पर्ने है। यस्तो हरियाली हुने ठाउँमा पुरै उजाड देखिन्छ क्या आगो लगाएर, सब रुखहरू पुरा आगो लगाएर कस्तो कालो भएछन्। घन्टा छ चाहिँ यार बाटो यस्तो छ है त। सेम उता नेपालगञ्ज जाने बेला लाग्छ त्यस्तै बाटो लाग्यो यार मलाई, पिच अलिकति नभएर मात्रै, नत्र सेम छ बाटो त। हामी चाहिँ गाउँमा आइपुग्यो होइन, गाउँ सुरु भयो है त। मलाई के छ भने यहाँ आइपुग्यो त, यहाँ बन्द रहेछ। त्यहाँदेखि यस्तो ठाउँमा आइपुग्यौँ होइन, दामी छ भ्यू चाहिँ बबाल छ क्या है। पुरा दामी ड्रागन खेती भइरहेको रहेछ नि, यस्तो दामी लाग्यो मलाई। यो ठाउँमा चाहिँ यस्तै उयो हो कि बवाल देखिन्थ्यो है। हामी गाउँ आइपुग्यो है त केटा। यहाँ गाउँ छ क्या बिचमा होइन, यहाँको मान्छेहरूलाई त्यति सजिलो त छैन है। गाडी चाहिँ आउँछ आजभोलि, बर्खामा चाहिँ गाडी आउँदैन है। हामी चाहिँ जान आउँदै आधा जति बाँकी छ होइन, आधा जति आइपुग्यो हामी, अनि अझै तल हो। हामी चाहिँ यता हेर, स्कुल आइपुग्यो होइन। यहाँ स्कुल छ, कति कसको छ यार, 10सम्म छ होला सायद, 10सम्म स्कुल छ यहाँ है। ड्युटी माध्यमिक विद्यालय रहेछ। जस स्कुल चाहिँ सबै व्यवस्था छ है यहाँ। केटा कसैले हेरेर कसैको घर पनि पर्न सक्छ यतातिर है, हेर है आफ्नो ठाउँ हेर, रमाइलो छ। अगाडिमा ट्र्याक्टर आइरहेछ, बाटो यस्तो डेन्जर छ। खोला पुरै खोला छ है यहाँ।
गाइस होइन, गाउँ चाहिँ यस्तो छ क्या, दामी लाग्यो यार मलाई यतातिर होइन। टक्क केराहरू रोपिरहेको रहेछन्, तलतिर घर छ है, बाटो यस्तो छ, माथि माथि बाटो छ। यस्तो ठाउँमा पनि बाटो आइरहेको छ, त्यही राम्रो त राम्रो कुरा हो। अलिकति पिच भए दामी हुन्थ्यो सर होइन। खास म चाहिँ यहाँ बहिनीलाई भेट्न भनेर आएको हो। बहिनीको घर चाहिँ तलै हो कि अझै तल हो। अनि आजभोलि यतै बस्छन् तिनीहरू। त्यसले चाहिँ हस्पिटलमा काम गर्छ, त्यही भएर कता छ भनेर हामी माथि सोध्छौँ होइन। त्यो कहाँनिर छ अहिले हेरौँ। हामी चाहिँ यहाँ आइपुग्यो होइन। ऊ त्यहाँबाट ऊ त्यही हो बहिनी, यहीँ रहेछ स्वास्थ्य चौकी। अनि ऊ त्यता हामी अझै जाने, यसको घर त तलै हो, यो चाहिँ यहाँ बसिरहेको छ है त। ए चौकी होइन, यहाँ यस्तो छ, टक्क औषधिहरू राखिरहेको रहेछ है। यता पनि छ, यता फेरि एडमिट गर्ने होला सायद, बिरामीलाई भर्ना गर्ने ठाउँ यता छ। जस गाउँमा भए पनि यति हुनु राम्रो कुरा हो होइन, यस्तो ठाउँमा जस राम्रै छ, खुसी लाग्यो। ल बबई गाउँपालिका सामुदायिक स्वास्थ्य एकाइ बबई 7 जलजला दाङ। हामी चाहिँ अहिले जलजला आइपुगेको है। म चाहिँ हिँड्दै गइरहेँ होइन, बहिनी र भाइ चाहिँ उता बाइकमा गयो, बाटो अप्ठ्यारो छ, तिनजना जाने अलि अप्ठ्यारो होला भनेर त्यसलाई के हिँडाउनु भनेर होइन। हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छु म है, कहाँ बिस्तारै हिँड्दै गइरहेको छु म। जाने अझ तलै छ नि त, त्यही भएर टक्क हेरौँ है त ठाउँ, हरियाली छ, दामी छ। होइन, खोलो चाहिँ अप्ठ्यारो रहेछ, अनि त्यही भएर फेरि उसले चाहिँ बहिनीले डरले बस्न मानेन, अनि फेरि भाइले चाहिँ बाइक लगेर जान छ। म पनि हिँडेर गइरहेको छु, बाटो अलि अप्ठ्यारो रहेछ रहन त यहाँ। यो चाहिँ भाइ चाहिँ गइरहेको छ अगाडि होइन, हामी दुई भाइ चाहिँ यस्तरी हिँडेर आइरहेछौँ। बाटो यस्तो डेन्जर छ नि केटा हो, राइडरले मात्रै चलाउन सक्छ अरे यस्तो बाटोमा भन्छन् क्या अरे। नाइकोरे हामी पनि राइडरै हुनु त, यस्तरी ढुङ्गा ढुङ्गाबाट हिँड्नुपर्छ है। पहिला पनि आएको थिएँ आउन त, ऊ त्यहाँ माथि घर आएर एकचोटि बसेको थिएँ। तल पुल छ है, अहिले म पुल पनि देखाइदिन्छु केटा हो। बसिरहेको रहेछन् होइन, बाटो राम्रो छ अरे यहाँबाट, तिनजना जान मिल्छ अरे। कस्तो छ हेरौँ है त। ल यहाँनिर चाहिँ कुकुर भुकिरहेको छ होइन, जस्तो गरेर। ऊ पारि चाहिँ पुल छ होइन, यहाँदेखि चाहिँ उता पारितिर जाने बाटो छ। यो चाहिँ पुल है यहाँको, पुलको नाम त एक्ज्याक्ट मलाई थाहा भएन होइन केटा हो। अहिले चाहिँ यस्तो ठाउँमा आइपुगेको छु है त म। अहिले यहाँ पुरै खोला मात्रै छ होइन, यो बगरै बगरै हिँडेर पुग्नुपर्ने त्यहाँ पारि। तिनीहरू दुई भाइ चाहिँ गइसके बाइकमा। यो बाटोमा चाहिँ तिनजना जान अलिकति अप्ठ्यारो हुने भयो हुनाले अनि बहिनीलाई र भाइलाई चाहिँ मैले पठाइदिएँ, म चाहिँ हिँड्दै गइरहेको है त। बाटो त अब जे होस् बस चाहिँ हिँड्छ अरे यहाँ होइन, तर त्यही त हो नि मान्छे हिँड्न बाइकलाई म तिनजना यस्तो बाटोमा जान अलिकति गाह्रै हुन्छ, त्यही भएर केटा केटा मान्छे भए त गइन्थ्यो पनि होला, त्यो बहिनी थियो नि त नि, त्यही भएर। यहीँ त बाटो यस्तो छ, यस्तो ढुङ्गाबाट ट्याक ट्याक ट्याक। अनुभव छ होला कोहीलाई होइन, यस्तो बाटो हिँडे छ भने कमेन्टमा ड्याङ ड्याङ हानौँ है त, म पनि हिँडेको छु है भनेर। बजारको रमझममा बसेको मान्छेलाई थाहा नहोला, तर गाउँमा बसेर हुर्केको मान्छेलाई चाहिँ यस्तो थाहा हुन्छ होइन, यो यसको मजा छुट्टै छ नि त। ड्याङ लाएर म्याकुरी पुरा त्यहाँ त कति ठुलो मुरु छ यार। आप्पा होला नि ऊ तल है, अलिअलि देखिरहेको छ त्यहाँ तलै हो। चाहिँ अहिले पुरा यस्तो ठाउँमा हिँडिरहेको छ यता एक्लै चाहिँ होइन। बहिनीलाई छोडेर आइसक्यो मलाई लिन भनेर। बाटो यस्तो छ क्या यार, लास्ट अप्ठ्यारो छ होइन, यस्तो छ। उता राम्रो छ बाटो, बाटो यस्तो छ केटा। ऊ चाहिँ मलाई उसलाई छोडेर बहिनीलाई छोडेर मलाई लिन आएको है त, म जान्छु अब। ओए गाइस, हामी चाहिँ यहाँ यो गाउँमा आइपुग्यो होइन। यो चाहिँ यता
फाइनली दिदीको घरमा।
यो चाहिँ यहीँ हो, आउनुपर्ने, आइपुग्यो ठाउँमै है। टक्क अब यता चाहिँ यस्तो दामी छ है गाउँ, यता वरिपरि पहाड। टक्क सानो नानीहरू स्कुलबाट आइरहेको छन्।
This is आरो है केटा हो, this is आरो होइन।
दामी खोलिरहेको रहेछ।
लगाएर आएको छौँ। यो गाउँ छ है, यस्तो गाउँ छ। उतातिर टक्क खोला छ है। This is a गाउँ भेरी नाइस। आरो टिपेर खाने आरो चोर म्याकुरी, यो आरो चोर है, सिधै जेलमा हाल्दा हुन्छ।
ल गाइज, आजलाई चाहिँ होइन यहीँनिर इन्ड गरौँ। म चाहिँ अहिले यस्तो ठाउँमा आएर बसिरहेको छु होइन। ठ्याक्क भोलि चाहिँ अब अर्को भिडियो गरौँला। भोलि चाहिँ अब ट्याक्क म जाँदाखेरि होइन नयाँ भ्लगको साथ आउँछु है। ठ्याक्क यहाँको ठाउँहरू देखाइदिइरहेको छु मैले है सबै। Sir, this is beautiful place है, मजाको छ ठाउँ। सबैले हेरेर चित्त बुझाउँ है त।